सर्पलाई हेर्नु त यहाँ पुरा बधिया गरिदियो। अब बधिया भन्छ, अब बधिया हो कि फटिया हो।
नमस्कार, तपाईले यति बेला देखिरहनु भएको यो दृश्य स्पेक्टिकल कोब्रा अर्थात् नाग भनेर पनि हामीले चिन्छौँ र गोवन सर्प, गोवन सर्पको भेनम थैली निकाल्ने विष दन्त भाँसिदिने काम गरिरहेको देखिन्छ। यो सर्पलाई अंग्रेजीमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोवन, खैरो दराद, कमन कोब्रा आफ्नै ढङ्गबाट यसलाई व्याख्या गरिरहेका हुन्छन्। धार्मिक ग्रन्थमा पनि सर्पको निकै महत्त्व छ। नाग देवताको रक्षा आवश्यक छ भनिन्छ, तर वास्तविक सर्पलाई मारिने गरेको छ। यो सर्पले विष थैली र दन्तको प्रयोगले नै आफ्नो शिकार गर्ने, आफ्नो आहारा खाने कार्य गर्छ भने यो सर्पले भने आफ्नो शिकार पनि गर्न सक्दैन। सर्पको अवस्था पनि निकै नाजुक हुन्छ भने यस सर्पले टोक्न पनि सक्दैन र टोके पनि विष लाग्दैन। विभिन्न समयमा हाम्रै गाउँघरमा टोकरीमा सर्प बोकेर नाग देवता ल्याएको छु, नागको दर्शन गर्नुस् भनेर विभिन्न व्यक्तिहरूको घाँटीमा लगाइदिने अनि पैसा चढाउन लाउने पनि गर्दै हिँडिरहेका हुन्छन्। यसै गरी भेनम थैली निकालिदिने र दाँत भाँचिदिने कार्य गर्नेहरूले नै सोही सर्प बोकेर ल्याउने गरेका छन् र पैसा कमाउने धन्दा बनाइरहेका छन्।
निस्क्यो त थैली। यो त बधिया भनेर बिसको थैली निकाल्दो रहेछ। ल हेर्नुहोस् यहाँ हो
निकली।
बिसको थैली।
अपने नोचा नहीं हो, 10 बार निकल गई है। वही बगल निकाला तब पछि।
यस्तो कार्य गरेको देखेमा तपाई भने चुप लागेर नबस्नुहोला। भिडियो सामाजिक सञ्जालमा प्राप्त गरेको थिएँ। चिरन भट्टराईले आफ्नो फेसबुकमा यो भिडियो सार्वजनिक गरेर केही कुराहरू लेख्नु भएको छ। तपाईको ठाउँमा यसरी सर्प समातेर सर्पको भेनम थैली निकाल्ने, दाँत भाँच्ने कार्य गरेको देखेमा तत्काल उसलाई कारबाहीको दायरामा ल्याउन पर्ने पनि हुन्छ। सामाजिक हिसाबबाट पनि गलत हो, कानुनी हिसाबबाट पनि गलत हो। यिनीहरूले यही सर्प देखाएर मानिसलाई बेकुफ बनाएर पैसा कमाउने धन्दा गर्छन्। उसको खाना पचाउने शक्ति यही भेनममा हुन्छ भने उसको भेनम थैली नै निकालेपछि उसले केही खान सक्दैन।
रगतहरू छ नि, त्यो घाउमा लाग्यो भने यसले विष लाग्छ।
यिनीहरूले नै महिनौसम्म थुनेर राखेपछि यो सर्पले केही खान नसक्ने अवस्थामा विभिन्न स्थानमा गएर दुध खान्छ नागले भनेर दुध पनि खुवाउने गरेका छन्, जुन कि सर्पमा इन्जाइम हुँदैन, दुध पचाउन सक्ने शक्ति पनि हुँदैन र महिनौसम्म भोकै प्यासै राखेपछि यो सर्पले विकल्पमा बाध्यताले पानीको रूपमा दुध पिउने गर्छन्, जुन कि दुध पिउने बित्तिकै सर्पलाई कठिन हुन्छ र मृत्यु पनि हुन सक्छ सर्प। र अर्को कुरा, यही सर्पले टोकाएर देखाउने गर्छन् अनि आफूसँग भएको केही सामग्रीहरूलाई सर्पले टोकेको औषधि हामी उपचार गर्छौँ, सर्पले टोकाउँछौँ हेर्नुहोस् भन्छन्। यही भेनम थैली र दाँत भाँचिदिएको सर्पले टोकाउँछन्। आफूसँग भएको सामग्री लगाएर तन्त्र मन्त्र, जडीबुटी, झारफुकको विभिन्न प्रस्तुतिहरू देखाएर मानिस जम्मा गरेर बिक्री वितरण पनि गर्ने गर्छन्। सर्पले टोक्यो भने उपचारका लागि अस्पताल नै आवश्यक छ, सरकारी अस्पताल। यस्ता ढोङ्गीहरूको करामतमा परेर तन्त्र मन्त्र, झारफुक, जडीबुटीमा हामी अल्झिनु हुँदैन। यो सर्पभित्र न्युरोटक्सिक भेनम हुन्छ। यो अत्यन्तै विषालु हो र सर्प हाम्रो शत्रु होइन, बरु हामी नै सर्पको लागि शत्रु हुन सक्छौँ। सर्पले कसैसँग दुश्मनी पनि राख्दैन र दोस्ती पनि राख्दैन, किनभने कुनै पनि सर्पले कुनै पनि मानिसलाई जानाजान डस्दैन। दखल नदिएसम्म, उसलाई असर पर्ने कार्य नगरेसम्म, नचलाएसम्म, नजिस्काएसम्म, योजना बनाएर खोजेर सोचेर डस्दैन। जब उसलाई असर पर्छ, उसलाई धक्का पर्छ अनि मात्र डस्ने हो। तपाईको गाउँ टोल समाज छर छिमेकमा टोकरीमा सर्प देखाएर कमाउने बाटो बनाउँछ भने पनि उक्त व्यक्तिसँग भएको सर्प खोसेर वन डिभिजनसँग समन्वय गरेर जंगलमा लगेर छाडिदिनु भयो भने अर्को समयदेखि तपाईको ठाउँमा यस्ता सफेरा नामका ढोङ्गीहरू, यस्ता जीवजन्तु बोकेर आउने छैनन्। सर्प संरक्षण पनि आवश्यक छ हाम्रो लागि, हाम्रो पर्यावरणको लागि, मानिसको जीवनका लागि पनि। सर्पबाट मानिसमा हुने विभिन्न रोग निवारण गर्ने औषधि पनि बन्ने गर्छ भने सर्पले डस्यो भने विष प्रतिरोध अर्थात् एन्टिभेनम बनाउने काम पनि सर्पको विषबाटै हुन्छ। त्यसैले हरेक कोणबाट, धार्मिक कोणबाट पनि हामीले नाग देवता भन्छौँ, नाग देवताको संरक्षण आवश्यक छ। विज्ञानको हिसाबबाट पनि सर्प संरक्षण आवश्यक छ र सामाजिक हिसाबबाट पनि सर्प संरक्षण आवश्यक छ।
सर्पलाई हेर्नु त यहाँ पुरा बधिया गरिदियो। अब बधिया भन्छ, अब बधिया हो कि फटिया हो। निस्क्यो त थैली। यो त बधिया भनेर बिसको थैली निकाल्दो रहेछ। ल हेर्नुहोस् यहाँ हो
निकली।
बिसको यो।
एउटा सुई लगाइदिनु तपाईँले।
ए गाली ताली लगे है कि का
तँलाई भेटायो भने तेरो हात सात सबै बिस भयो।
एक त्यो रगतहरू छ नि, त्यो घाउमा लाग्यो भने यसले विष लाग्छ।
गुरु अरे कुन गुरु हो?
दतवा सरपर निक्लिले एकर गाली सीधा।
यो पैसा देखाउँदा पैसा कमाउने यसले होइन त, हामीलाई देखाउँछ यही।
यही
अनि अब मलाई टोक्यो भने पनि केही हुँदैन भन्छ।
केही हुँदैन।
अनि बिसको थैली फालिदियो। अनि यस्तो आइडिया छ अनि साथीहरूसित। अनि ल हेर्नुहोस् त यहाँ कस्तो कस्तो आइडिया गर्छ। ल हेर्नुहोस् यहाँ, ए सपेरा हो, सपेरा, डेन्जर सपेरा भइसक्यो, त्यही हो।
देखो छुटनी हाँ हो गेल, कपड़ा कस दे, कस दा कपड़ा हो गेल।
निकाल्यो हो यी बिसको थैली। ल हेर्नुहोस् यहाँ, ल।
पानी में दोकान।